हजुरहरूलाई फेरि एकचोटि हार्दिक स्वागत छ घर जग्गा काठमाडौँमा है त साथीहरू। आज तपाईँलाई मैले विशेष अफरमा जम्मा आनाको 1,60,000ले जग्गा बिक्रीमा लिएर आएको छु र भिडियोको सुरुमै तपाईँलाई मैले के अवगत गराउन चाहेँ भने यो तपाईँले 26 रोपनी 9 आना जग्गा किन्दाखेरि हामीलाई 1 रुपियाँ कमिसन दिन पर्दैन। तपाईँहरूमाझ तपाईँलाई विश्वास नलाग्ला भनेर यो मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको यहाँको जग्गा धनीलाई नै तपाईँमाझ मैले लिएर आएको छु। उहाँलाई स्वागत गरिहालौँ, उहाँले के भन्नुहुन्छ। सर स्वागत छ घर जग्गा काठमाडौँमा।
Thank you, धन्यवाद, नमस्ते।
के छ सर, आराम कुशल हुनुहुन्छ?
एकदम ठिक छु यार।
हजुरको यो जग्गा एकदमै राम्रो लाग्यो सर। अब रिङ रोडबाट पनि जम्मा 20 किलोमिटर मात्र रहेछ।
20 किलोमिटरमा
हजुरले यो जग्गा चाहिँ कसको आफ्नै हो कि सर लिनुभएको हजुरले नै?
मेरै हो।
हजुर
र हामीले चाहिँ यो कृषि यति कृषि फार्मको नाममा हामीले खरिद गरेका जग्गा हो।
हजुर हजुर
र हामीले चाहिँ यहाँ स्पेसल्ली ट्राउट फार्मको लागि हामीले यो जग्गा हामीले खरिद गरेको हो।
हजुर
अनि पछिल्लो समयमा यो कोभिडले गर्दाखेरि हामीहरू अलिकति यो यतातिरबाट अलिक पर भइयो, अनि त्यो कारणले त्यतिकै रहेको।
हजुर हजुर
अहिले पछि आएर चाहिँ अब मलाई यो जग्गा बेच्ने इच्छा भएको हुनाले मैले चाहिँ यो बेच्नको लागि राखेको जग्गा हो होइन। यो हेर्दाखेरि तपाईँहरूले जङ्गल देख्नुहुन्छ।
हजुर
हिजो अस्ति यहाँ मकैहरू हुन्थ्यो, पहिले पहिले जग्गा धनीले रोप्नुहुन्थ्यो, लानुहुन्थ्यो। अहिले उहाँहरू पनि यो जग्गा बेचिसकेपछि गोदावरी कता सरिसक्नु भएको छ।
हजुर।
र अहिले चाहिँ खास यो झाडी देखेको यहाँ गरा गरा छ र यो जग्गा माथिको बाटोसम्म छुन्छ। यो जग्गा हेर्दाखेरि माथि पनि बाटो छ, अनि त्यो बाटो छुन्छ।
यो माथिल्लो बाटोसम्म छुन्छ है सर? हजुर
र यो जग्गाको मुख भन्नुहुन्छ भने यहाँदेखि लिएर ऊ त्यहाँ पर एउटा घर छ, त्यहाँ करिब 400-500 फिट त यो मुखै होला है।
हजुर।
अब अहिले उतै उतापट्टि एक दुईवटा घर बनाएका छन्, त्यहाँ सोध्नु भयो भने आनाको 3 लाख 4 लाख त्यो ट्राउट फार्मरले भनिरहेछ।
भन्छ सर, भन्छ। हजुर
तर यो हाम्रो चाहिँ के भयो भने यो एग्रिकल्चर फार्मको नाममा हामीले खरिद गरेको जग्गा, तर एकमुष्ट पैसा तिरेर खरिद गरेको, हामीले कतै ऋण पनि ल्याएका छैनौँ। 4-5 वर्ष अगाडि यो एग्रिकल्चर फार्म पनि हामीले दर्ता गरेका छौँ होइन।
हजुर हजुर
अनि दर्ता गरिसकेपछि अब कसैले लियो भने अब उसले ब्याङ्कबाट ऋण लिनलाई प्रोसेस गर्नलाई पनि सजिलो हुन्छ।
हजुर सर।
र त्यो पनि उहाँको लागि अब कसैले गरेर खाने मान्छेको लागि यहाँ रिसोर्ट चलाउने हो भने पनि हुन्छ, बाख्रा पालन पनि हुन्छ। अझ मैले हेरेको यहाँ यो पुसमाघको जाडोमा यहाँ स्नोफल हुन्छ है।
स्नोफल पनि हुन्छ सर?
स्नोफल हुन्छ।
मान्छे घुम्न पनि आउँछन् होला सर?
यहाँ बँदेलहरू त बच्चा लिएर हिँड्छ, यहाँ वरिपरि घुमिरहेको हुन्छ है, यति रमाइलो।
हजुर हजुर
ऊ त्यो फुलचोकी डाँडा भयो होइन।
हजुर।
अब यहाँ चाहिँ तपाईँको प्याराग्लाइडिङको पनि टेस्ट गरेको हो त्यो तल उतापट्टि, त्यहाँबाट यतातिर फाटिलो जग्गा छ त्यहाँनिर।
यो माथि डाँडामा सर? हजुर।
अनि
अनि हजुरले रोपनीको कति राख्नु भएको छ सर मूल्य चाहिँ?
अब खासै भन्ने हो भने त अहिले यहाँ 4-5 लाख रुपियाँ काठमाडौँमा त डाँडा डाँडा ऊ त्यो फुलचोकी जस्तो डाँडामा पनि भइसकेछ।
हजुर हजुर
यो त हेर्नुहोस् 8 मिटरको बाटो, यो पनि गोदावरीबाट यो बाटो माथिबाट पिच पनि भएर आइरहेछ।
हजुर
र यहाँबाट त्यही नजिकै तपाईँ जानुभयो भने मानेदाेभान छ, त्यहाँबाट तपाईँ कुसादेवी हुँदै बनौती बस पार्कसम्म पिचै पिच छ।
हजुर हजुर
र अहिले तपाईँहरू हामीहरू आएको बाटो यता ग्वार्कोबाट हुँदै आएको बाटो पनि तपाईँले हेरिहाल्नुभयो, त्यो बकाइदा अब ग्राभेलिङ गरेर पिचको लागि रेडी छ।
हजुर हजुर
र भोलिको दिन त्यो ग्वार्को लुबु हुँदै यो तपाईँको कुसादेवी हुँदैखेरि यो रोसीबाट उता हेटौँडाको बाटो पनि खुलिरहेछ है यो।
हजुर सर।
र अहिले काठमाडौँको एकदम नजिक यो प्राइम लोकेसनमा हेर्नुहोस्, अहिले हामी यो म्याक्सिमम् 20 किलोमिटरमा छ यो छ।
यो रिङ रोडबाट कति किलोमिटर जति होला सर? जम्मा 20 किलोमिटर मात्र छ है सर?
र फेरि तपाईँ आज शनिबारको दिन हो, मलाई लाग्छ अब अहिले पानी परेर मात्रै नभए तपाईँ यो ठाउँमा ट्राउट फार्ममा मान्छे यतिकै घुइँचो हुन्छ।
हजुर।
एउटा ट्राउटको दोकानले त्यो साधारण दोकानले पनि 3-4 लाखको व्यापार गर्ने ठाउँ हो है, गर्छ।
3-4 लाखको व्यापार गर्छ।
तपाईँ अहिले जाँदै गर्दा देख्नुहुन्छ। र यो गरेर खानको लागि पनि एकदम राम्रो छ एग्रिकल्चरको।
अनि हजुर यो जग्गा लिँदा पुरै लिनु पर्यो नि सर?
यो जग्गा चाहिँ पुरै लिनुपर्छ, किन त्यो उहाँले गर्ने हो भने हाम्रो कम्पनी छ, उहाँले चाहिँ त्यो कम्पनीको थ्रुबाट लिन खोज्नुहुन्छ भने त्यो एग्रिकल्चर फार्मबाट हामीले गर्ने सहयोग हामी गर्न सक्छौँ।
अनि ब्याङ्किङ लोनको सुविधा के कस्तो छ सर? हजुर हजुर
अब हामीले चाहिँ यो जग्गा यहाँ यो तपाईँको 24 रोपनी 9 आना जग्गा छ, त्यस्तै लाकुरीमा अर्को हाम्रो 2 रोपनी छ, त्यहाँ स्तूपा पनि बन्दैछ।
हजुर हजुर
त्यो जग्गाको कस्टिङ त भोलिको दिनमा अब मान्छेले एक्सपेक्ट गर्दैन, अब 20 लाख रुपियाँ आना पनि हुनसक्छ है।
हजुर।
अब त्यो हामीले चाहिँ के भने अब दिँदाखेरि यो सबै दिउँ, यो अब यति कृषि फार्मको नाममा रहेको जग्गा जति हामीले 24 रोपनी 9 आना प्लस 2 रोपनी गरेर हामीले दिने। र यो अब केही समय रह्यो भने त्यो पिच भयो भने हामीले यतै भोलिको दिनमा यो जग्गा 4 लाख 5 लाख आनाभन्दा घटीमा बेच्न सकिने अवस्था हुँदैन। अहिले।
ल साथीहरू, हजुरहरूले जग्गा धनीकै कुरा सुनि नै हाल्नुभयो। जग्गा धनीले हामीलाई जम्मा विज्ञापन खर्च दिनुभएको छ, कमिसन दिनै पर्दैन। साथीहरू स्क्रिनमा उहाँ सरकै नम्बर राखेका छौँ, राम्रोसँग आउनुहोस्, जग्गा हेर्नुहोस् र मनपर्छ भने लिइहाल्नु होला है त।